नमस्कार दर्शकवृन्द, हामी कार्यक्रम समय समीक्षा लिएर उपस्थित भएका छौँ। यो समय समीक्षा कार्यक्रममा हामीले हाम्रो देशको समसामयिक विषयमा आर्थिक, धार्मिक, राजनैतिक, सांस्कृतिक लगायत विविध विषयमा छलफल र समीक्षा गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग छलफल गर्नको लागि एकजना प्रख्यात नायिका उपस्थित हुनुहुन्छ, स्वस्तिका लामिछाने। उहाँसँग हामीले विशेष गरी कलाकारिताको क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you so much sir.
स्वस्तिकाजी, सन्चो आराम हुनुहुन्छ?
हजुर सर, एकदम ठिक छ।
हिजो आज तपाईँको दिन केमा बितेको छ, छोटकरीमा बताउनुहोस् त।
आजभोलि चाहिँ अब पढ्दैछु, थर्ड इयर पढ्दैछु, थर्ड इयरको एक्जामको तयारी र ब्रेक फेल खेल्दैछु।
खेल्दै हुनुहुन्छ, एउटा कलाकार मान्छे पढ्दै पनि हुनुहुन्छ, त्यसपछि कलाकारितामा लागिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
थर्ड इयर भन्नुभयो, कुन लेभलको हो यो?
ब्याचलर थर्ड इयर, जर्नलिजम।
कुन विषय छ तपाईँको? पत्रकारिता पढ्दै हुनुहुन्छ, धेरै राम्रो विषय पढ्नु भएको छ है।
हजुर। हजुर।
कलाकारको रोल प्ले पनि तपाईँको भइरहेको छ, हामी तमाम दर्शकले हेर्न पाइरहेका छौँ।
हजुर।
म तपाईँको थोरै अलिकति बाल्यकालबाट बुझ्न चाहेँ, हाम्रो दर्शकमा तपाईँलाई अलिकति जानकारी गराउन चाहेँ। कुन ठाउँमा जन्मिनुभयो तपाईँ स्वस्तिकाजी?
मेरो जन्म चाहिँ नुवाकोट ककनीमा भएको
हजुर। त्यसपछि तपाईँको
र त्यो पछाडि मेरो बाल्यकाल नुवाकोटमै बित्यो।
बित्यो,
हजुर, 3 क्लाससम्म चाहिँ मैले नुवाकोटमै पढेँ।
नुवाकोटमा पढ्नुभयो,
हजुर, नुवाकोटमै पढेँ अनि 4 क्लासदेखि चाहिँ यहीँ काठमाडौँमा।
तपाईँ काठमाडौँ आउनुभयो। 3 कक्षासम्मको शिक्षा तपाईँले नुवाकोटमा लिनुभयो, बाल्यकाल तपाईँको त्यहाँ बित्यो।
हजुर। हजुर।
नुवाकोटमा हुँदा तपाईँ आजको ठाउँमा आउने सङ्केत केही मिलेको थियो? मतलब कलाकारितामा कतै कहीँ जोडिने अवसर सानो उमेरमा नि भएको थियो र?
त्यतिखेर चाहिँ भएको थिएन, बाल्यकालमै चाहिँ भएको थिएन।
थिएन।
तर यहाँ आइसकेपछि 9 क्लासमा पढ्दाखेरि
हो,
चाहिँ एउटा बालबाटिका भन्ने प्रोग्राम शोभा त्रिपाठीले चलाउनुहुन्थ्यो।
हजुर,
अनि त्यो प्रोग्राममा चाहिँ अब आफ्नो प्रस्तुतिहरू देखाउनु पर्ने थियो।
हो हो हो,
अनि त्यतिखेर चाहिँ क्यामेरा फेस गरेको थिएँ फर्स्ट टाइम। त्यसमा एउटा कविता वाचन गरेको थिएँ।
हजुर।
अनि
त्यहाँबाट तपाईँको यो पाइला अगाडि बढ्यो।
त्यहाँबाट बढ्यो भन्दा पनि क्यामेरा फेस चाहिँ गरेको थिएँ त्यहाँ होइन, तर म आर्टिस्टै बन्छु, मिडिया लाइनमै आउँछु भनेर चाहिँ सोच थिएन।
त्योभन्दा अगाडि तपाईँलाई यो अवस्थामा आउने सङ्केत मिलेको थिएन।
थिएन।
9 कक्षामा पढ्दाखेरि तपाईँले बालबाटिकामा खेल्ने अवसर पाउनुभयो होइन?
हजुर।
तपाईँका विभिन्न किसिमका
प्रतिभाहरू भए
प्रतिभाहरू रेकर्ड हुने मौका मिल्यो भनौँ न, क्यामेरामा तपाईँले फेस गर्न पाउनुभयो, त्यो अवसर मिल्यो।
मिल्यो। हजुर।
त्योभन्दा पछाडिको, अगाडि नजाउँ, पछाडिको समयलाई हेर्दाखेरि तपाईँलाई यो कलाकारितामा आउनको लागि त्यही मात्रै हो कि अरू धेरै चिजले सहयोग गर्यो? प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
प्रेरणा चाहिँ शिवहरि बैरागी, जिरे खुर्सानीमा पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको भन्ने उहाँ हुनुहुन्थ्यो।
परेको
मैले स्टेज प्रोग्राम होस्ट गर्दाखेरि उहाँसँग भेट भयो। अनि उहाँले चाहिँ जिरे खुर्सानीमा खेल्ने हो त भनेर सोध्नुभयो। अनि त्यहाँबाट ठिकै छ नि त, रोल लेख्नु न, खेल्न सक्ने नसक्ने का कुरा मेरो हो होइन, अब मैले काम गर्न सकेँ भने मलाई कन्टिन्यू रोल दिनु, होइन भने अब एक एपिसोड हेर्नु भनेर भनेको थिएँ। अनि जिरे खुर्सानीमा त्यो भनेको एक हप्तापछि जिरे खुर्सानीमा अफर आयो।
हजुर,
अनि कन्टिन्यू जिरे खुर्सानी गरेँ 12 एपिसोड।
त्यहीँबाट तपाईँ सुरु गर्नुभयो।
हजुर।
यति बेला तपाईँ कति कक्षा पढ्नुहुन्थ्यो?
मैले एसएलसी दिएर 11 रनिङ, 11 12 पढ्दै थिएँ।
तपाईँले यसरी कलाकारितामा जाँदाखेरि तपाईँको बाबा मम्मीले, घर परिवारले कस्तो खालको सहयोग गर्नुभयो कि गर्नु भएन? के समस्या झेल्नुभयो?
एकदम सपोर्ट। घर फ्यामिलीबाट त मलाई कुनै समस्यै आएन।
सजिलो तरिकाले तपाईँ कलाकार बन्नलाई वातावरण मिल्यो।
एकदम एकदम। अनि फ्यामिलीहरूले पनि एकदम सपोर्टै गर्नुभयो। मम्मीहरूले नखेल, त्यस्तो नगर केही नै भन्नु भएन। किन भन्दाखेरि अब आफ्नो बाबा मम्मीहरूको इच्छा विपरीत त गइँदैन होइन। बाबा मम्मीहरूले देखाउनु भएको बाटोमै हिँडेपछि त उहाँहरूले पनि अब छोराछोरीको इच्छा केमा छ त्यो त उहाँहरूले पनि बुझ्नु पर्यो नि त।
बुझ्नुहुन्छ, त्यही बुझेर तपाईँलाई छोडिदिनु भयो।
हजुर।
तपाईँ आज एउटा सफल कलाकार बन्नुभएको छ। तपाईँको प्रेरणाको स्रोत भनेको शिवहरि बैरागी,
शिवहरि बैरागी नेपाल। हजुर।
अरू कोही मान्छेको नाम लिनुपर्दा, कोही व्यक्तित्वको नाम लिनुपर्दा अरू तपाईँलाई कसले सहयोग गर्यो?
त्यो पछाडि त अब शिवहरि पौडेल अनि सबैजना अब के अरे म मिडिया लाइनमा इस्टाब्लिस भइसकेपछि ऊ चाहिँ एउटा राम्रो आर्टिस्ट हो, उसले चाहिँ केही गर्न सक्छ भनेर जो सबैजनाले मलाई प्रायोरिटी दिनुहुन्छ, अहिले पनि दिइराख्नु भएको छ।
हजुर, तपाईँ आफू आफ्नो हिँडेको बाटोमा यो लाइनमा एउटा सन्तुष्टि लिइराख्नु भएको छ, खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छु।
अलिकति दुःखको क्षण बताउनुहोस् त, तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँले कस्ता व्यवधान पार गर्नु पर्यो होइन? अहिले जानेका कलाकारहरूले गाली गर्ने होइन, यसरी गर्नुपर्छ यसरी गर्नुहुन्न भन्ने त्यस्तो खालको समस्या झेल्न पर्यो कि परेन?
जिरे खुर्सानी खेल्दाखेरि हो फर्स्टमा होइन, फर्स्ट एपिसोड भयो मेरो चाहिँ होइन।
हजुर।
अनि फर्स्ट होइन सेकेन्डमा चाहिँ अब त्यो काम गर्दै गर्दाखेरि 2-3 एउटा डायलग चाहिँ लगभग 6-7 टेकै खाएँ क्या मैले। अनि त्यहाँ दाईहरूले नयाँलाई कलाकार बनाऊँ भने जहिले यस्तै हुन्छ भनेर कराउनुहुन्थ्यो कि। अनि एकदम अनि त्यो भएपछि अनि होइन म त बन्छु भनेर आएको छु नि त, मैले त केही गर्नुपर्छ भनेर अनि अलिकति हुन्छ नि चिसो पस्यो क्या उहाँहरूले भनेपछि।
त्यो सम्झना तपाईँलाई छ? हो हो।
अनि त्यहाँबाट अनि अगाडि बढ्नलाई मलाई त्यसैले पनि सपोर्ट गर्नुभयो।
त्यस पछाडि तपाईँले धेरै मिहिनेत गर्नुभयो, अब म गर्छु भन्ने लाग्यो।
एकदम गाह्रो हुन्थ्यो। क्यामेरा अगाडि छ भने अब त्यो क्यामेरा हेर्न पनि डर लाग्थ्यो कि, एकदम गाह्रो हुन्थ्यो पहिला पहिला चाहिँ।
हो।
अब मैले ट्रेनिङ गरेर आएको होइन, आफ्नो इच्छाले अगाडि आएको भएर चाहिँ अलिकति गाह्रो, क्यामेरा फेस गर्न चाहिँ एकदम गाह्रो भयो फर्स्ट टाइममा। अनि त्यो पछाडि लगभग 1-1.5 वर्षपछि चाहिँ अनि अलिकति सहज भयो, नत्र त गाह्रो
आजकल कतिपय भाइ बहिनीहरू, तपाईँहरूभन्दा अलिक पछिको पिँढीको भनौँ, नयाँ पुस्ताका भाइ बहिनीहरू केही काम गर्नु पऱ्यो भने, केही समस्या आयो भने यस्तो काम गर्दैन भनेर ब्याक हुने चलन छ नि, तपाईँ त्यसो गर्नु भएन, झन्झटलाई पार गरेर जानुभयो।
होइन, त्यो त गर्नै भएन। हजुर, किन भन्दा अब सबै मलाई त अब बाबा मम्मीहरूले पनि सपोर्ट गर्नुभएको थियो होइन, गर्नुपर्छ भनेर भन्नुभएको थियो, एउटा विश्वास थियो म प्रति बाबा मम्मीहरूलाई पनि, सोसाइटीमा पनि एउटा विश्वास थियो यसले केही गर्छ भनेर हुन्छ नि। सोसाइटीमा पनि सबैजनाले गर्नुपर्छ स्वस्तिका, तिमी अगाडि बढेको छौ, अगाडि यसलाई निरन्तर गर्नुपर्छ भनेर उहाँहरूले पनि सपोर्ट गर्नुभयो होइन। उहाँहरूले सपोर्ट इन्करेज हो नि त, उहाँहरूले सपोर्ट गरेपछि त मलाई पनि आत्मविश्वास बढ्यो, आत्मबल बढ्यो।
सजिलै हुँदै गयो, सबैले सहयोग गर्नुभयो, झिना मसिना समस्यालाई तपाईँले सजिलै झेल्दै आउनुभयो होइन?
हजुर
तपाईँले गाह्रो मान्नु भएन, तपाईँ फर्किन चाहनु भएन, सफलै भनेर छान्नुभयो। तपाईँ एउटा अहिले 3 कक्षाबाट तपाईँ नुवाकोटबाट काठमाडौँ आउनुभयो भनेपछि काठमाडौँमा हुर्किएको एउटा चेली हो तपाईँ,
हजुर।
यहीँबाट तपाईँ एउटा कलाकार बन्नुभएको छ। के हुँदो रहेछ समाजले तपाईँहरूप्रति हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ, के छ?
समाजमा त त्यस्तो नराम्रो छैन, मेरो लागि चाहिँ नराम्रो छैन, मेरो ठाउँमा चाहिँ नराम्रो छैन।
सबै राम्रो छ।
अब सबैजनाले एकदम माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ घरमा
स्वस्तिकाले राम्रो गर्नु भएको छ भन्ने छ, हाई हाई हुनुभएको छ तपाईँले गरेका क्रियाकलाप सबै राम्रो छ,
छ सबै होइन, त्यस्तो नेगेटिभ इम्प्याक्टहरू परेको छैन एउटा सोसाइटीमा छैन।
परेको छैन। तपाईँले सबभन्दा पहिला अभिनय गरेको यो सिरियलमा नाम लिनु पर्दा के छ?
जिरे खुर्सानी,
त्यसपछि त्यसको अघि पछि अभिजालो,
त्यस पछाडि अभिजालो मुभी हो। जिरे खुर्सानी मेरो फर्स्ट क्यामेरा फेस सिरियलबाट भएको, जिरे खुर्सानीबाट। अनि त्यो पछाडि सिरियलहरू त मैले ब्रेक के अरे जिरे खुर्सानी अनि अर्कै हलदार गरेँ, भद्रगोल गरेँ, धेरै सिरियलहरू गरेँ। सिरियल पछाडि हजुर, अनि सिरियल पछाडि मुभी पहिलो गरेको सुनपानी हो, समीर बास्तोलाले डाइरेक्सन गर्नुभएको मुभी हो, चेतबहादुर सिंह राजाको।
धेरैमा तपाईँको रोल प्ले छ। सुनपानी, हजुर हजुर
अनि त्यो पछाडि चाहिँ अभिजालोमा चाहिँ मेन रोल गरेको मैले, Lions Club of Pokhara Central टाउनले बनाएको फिल्म हो यो चाहिँ, एग्रिकल्चरसँग रिलेटेड मुभी, सन्देशमूलक मुभी हो, त्यसमा गरेको।
हजुर। बनाए मतलब यो कृषिसँग सम्बन्धित छ, त्यसमा ए आएको छैन, ठिक छ, त्यो पछि कुरा गरौँला।
हजुर, रिलिज भएको छैन यो मुभी।
तपाईँले अहिले त्योभन्दा पछाडि छक्का पन्जा पनि खेल्नुभयो,
हजुर, छक्का पन्जा, वडा नम्बर 6 अनि अहिले 17 गते गरेको थिएँ।
कस्तो रोल प्ले छ यो छक्का पन्जाको चाहिँ अलिकति बताउनुहोस् त, तपाईँको चाहिँ कुन रोल प्लेमा तपाईँ त्यहाँ देखिनुहुन्छ पर्दामा?
छक्का पन्जामा चाहिँ मेरो थोरै रोल छ, श्रीमानलाई विदेश पठाउने छ। अनि त्यहाँबाट अब वडा नम्बर 6 मा चाहिँ उसँग धुर्मुस दाईसँग, धुर्मुसलाई 8 रेक्टरको चड्कन हान्ने, त्यो केटी हेर्न जाँदाखेरि धुर्मुस दाईसँगको छ।
हजुर।
अनि यो 17 गतेमा चाहिँ वकिलको रोल गरेको छ।
चर्कमा हान्नुभयो 8 हेक्टरको भूकम्पै आयो क्या हजुर?
हाने 8 रेक्टरको भूकम्प आएको।
हजुर, भनेपछि तपाईँ एउटा अब फिल्मी जगतमा ठुलै पर्दामा आइसक्नु भएको छ, खेलिरहनु भएको छ। योजना कस्ता छन्? अब फेरि कुन कुन फिल्ममा तपाईँ आउँदै हुनुहुन्छ त हामी दर्शकमाझ देख्न पाइन्छ?
अहिले तत्कालै त्यस्तो मुभीहरू आएको चाहिँ छैन। कुनै आयो भने, राम्रो आयो भने गर्छु।
समय कसरी व्यवस्थापन गर्नुभएको छ? तपाईँ एउटा पढ्दै गरेको पत्रकारिता पढ्ने एउटा विद्यार्थी हुनुहुन्छ, फेरि यति धेरै सिरियलमा तपाईँले खेल्न अवसर मिलाउनु भएको छ, कसरी मिल्छ?
हजुर।
मान्छेहरूले त सबै काम गर्न सकिन्न भन्छन्, एउटा काम गरेपछि अर्को काम गर्न हुन्न भन्छन्, झन्झट मान्ने हुन्छ तपाईँको उमेरको साथीभाइहरू। तपाईँ त्यति सफल हुनुभएछ नि, समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
होइन, यस्तो कलेज मर्निङमा हो, क्लास मर्निङमा, अनि त्यहाँबाट मर्निङ क्लास सकिसकेपछिको दिउँसोको काम हो नि त मुभीहरू।
हजुर
अब सिरियलहरूमा त बिहान त बिहानै जानु पऱ्यो भने त अब कन्टिन्यू दिन नै हुँदैन नि त सुटिङ पनि।
हजुर,
अनि त्यहाँबाट पढाइलाई र यसलाई त म्यानेज गर्न सकिएको छ
राम्रैसँग समय व्यवस्थापन गर्नुभएको छ।
अहिलेसम्म सकिएको छ।
तपाईँ हिँडेको बाटोमा व्यवधान चुनौतीहरू कस्ता हुने रहेछन्? हाम्रा तपाईँ सरहका तपाईँका बहिनीहरूलाई भाइहरूलाई भन्नुपर्दाखेरि चुनौती कस्ता हुने रहेछन्? छैन चुनौती?
चुनौतीहरू त गाह्रो छ काम गर्नलाई त, जुनसुकै फिल्डमा पनि काम गर्न त गाह्रो छ नि त।
गाह्रो साह्रो के हुने रहेछ? हजुर,
तर त्यो गाह्रोलाई पनि आफूले सजिलोसँग लियो भने चाहिँ सजिलो हुन्छ।
नेगेटिभलाई पोजिटिभ तरिकाले तपाईँ हेर्नुहुन्छ हो।
लिइदिनु पर्यो।
अलिक गाह्रोलाई तपाईँले यो के हेर्न सकिन्छ, सजिलै हो, यो के गाह्रो छ र भन्ने ढङ्गले हेर्नुहुन्छ तपाईँ, आत्मविश्वास छ तपाईँमा, त्यही तरिकाले लाग्नु भएको छ।
हजुर।
अनि त्यसपछि रमाइला क्षणहरू कस्ता हुन्छन् कलाकारितामा?
रमाइलो त अब रमाइलो हुन्छ नि, एउटा रङ्गमञ्च हो यो होइन, त्यहाँदेखि रमाइलो हुन्छ काम गर्नलाई।
सधैँ रमाइलो हुन्छ, रङ्गमञ्च हो।
जे होस् इरिटेटिङ फिल, बोरिङ फिल हुँदैन काम गर्नलाई। सबैजना अब टिम वर्क हो होइन, टिम वर्कमा त अब हामीले कहिलेकाहीँ फ्यामिलीहरू छोडेर बाहिर जानुपर्ने हुन्छ होइन, अनि त्यहाँबाट जे होस् रमाइलो हुन्छ काम गर्नलाई।
हो,
त्यस्तो बोरिङ ह्याम बेकारमा गरेको भन्ने फिल चाहिँ हुँदैन।
त्यस्तो भन्ने हुँदैन।
हुँदैन।
तपाईँहरूको जिन्दगी रमाइलो छ
रमाइलो छ भन्नु पऱ्यो।
होइन? ठिक छ। अब यो सम्भावनाको लागि मैले कुरा गरेको थिएँ।
हजुर।
तपाईँ एउटा जर्नलिजम पढिराख्नु भएको छ, एउटा पत्रकार पनि बन्दै हुनुहुन्छ, प्रोग्रामहरू पनि होस्ट गर्नुहुन्छ, त्यसपछि तपाईँले फिल्मी जगतमा पनि लाग्नु भएको छ।
हजुर।
यो बाहेक अरू तपाईँको केही प्रतिभा छ? गाउने हुन्छ नि, लेखनमा, गाउने, दायाँ बायाँ, अरू त्यस्तो के के प्रतिभा छ तपाईँको?
बाहेक म कविताहरू लेख्छु अलिअलि।
कविता लेख्नुहुन्छ?
हजुर, कविताहरू।
कविता लयबद्ध हुन्छन्, छन्दमा हुन्छन् कि गद्य कविता हुन्छ?
होइन, छन्दमा हुँदैन।
हुँदैन।
अलिअलि जे होस् टाइम मिल्यो भने ठ्याक्क त्यो फुर्न त फुर्दैन होइन, हुन्छ नि अब कहिलेकाहीँ एक्लै बसेको बेलामा आउँछ अनि दुई तिन लाइन टिप्छु, लेख्छु, अनि त्यहाँबाट त्यसैलाई अनि कन्टिन्यू लेख्छु।
हजुर, केही लेख्न मन लाग्छ, यिनै हो तपाईँको कलाकारिताको क्षेत्र।
अनि गाउन पनि इन्ट्रेस्ट हो। पहिला बच्चामै हुँदादेखि चाहिँ हुन्छ नि गायिका बन्छु भन्ने एउटा त्यो थियो, चाहना चाहिँ थियो, तर अब त्यो सम्भव भएन।
हो हो, चाहना, इच्छा, गायिका बन्न अहिलेसम्म सक्नु भएको छैन। गीत त गाउनुहुन्छ, यसको मतलब
अलिअलि त्यस्तो हेभी गीत भन्नाले त्यस्तो त आउँदैन।
स्वर पनि राम्रै छ।
खोइ स्वर त अब यतिको बोल्दाखेरि चाहिँ कस्तो छ कुन्नि तपाईँहरूलाई थाहा होला होइन, गाउँदाखेरि चाहिँ थाहा भएन। गुनगुनाउनु चाहिँ गुनगुनाउँछु, गाउन पनि इन्ट्रेस्ट हो।
तपाईँलाई कता कता सुन्दा हेर्दा बुझ्दा मलाई पनि कहिलेकाहीँ झझल्को आउँछ, कुन ठाउँमा हो तपाईँलाई कान्छु भनेर प्रयोग गरेको झझल्को आयो। कस्तो रोल प्ले छ यो कान्छुमा? कसको कान्छु के हो तपाईँ?
अहिले यो नेपाल टेलिभिजनबाट सोमबार राति 8:50 ब्रेक फेल भन्ने कार्यक्रम आउँछ, शिवहरि पौडेलको कान्छु।
हजुर, ए त्यो भनेर चिन्यौँ हामीले,
शिवहरि पौडेल को कान्छु भनेपछि अब अहिले हजुर।
चिनिन्छ। त्यति बेला हामीले नचिने पनि अब हाम्रा दर्शकहरू सबैले चिन्नुहुन्छ।
हजुर।
यो कान्छु भनेपछि, यो ब्रेक फेलको कान्छु भनेपछि स्वस्तिका लामिछाने हो भनेर चिनिन्छ, होइन?
हजुर।
अब तपाईँले हाम्रा जो विद्यार्थी भाइ बहिनीहरू छन् तपाईँभन्दा पछाडिका, विशेष गरी बहिनीहरू भाइहरूलाई तपाईँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर।
यो क्षेत्रमा आउनको लागि धेरै सम्भावना छ भन्ने विषयमा, होइन, सुख दुःखका क्षणमा तपाईँले बिताएको बारेमा अलिकति सर जानुहोस् त, सुनाउनुहोस् त।
भाइ बहिनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने आफू आफ्नो प्रतिभा हुन्छ नि, त्यो प्रतिभालाई चाहिँ कहिले पनि मारेर नबस्नु होइन। अनि आफूलाई कुन फिल्डमा इन्ट्रेस्ट छ, यो फिल्डमा इन्ट्रेस्ट छ भने अब कस्तो तरिकाले जाने, एक्टिङ सिकेर हुन्छ कि होइन, के गरेर हुन्छ, तर हामीले त अब एक्टिङ नसिकिकन आएको हो होइन।
सिक्नुभयो, अलिक सजिलो भयो तपाईँलाई, अलिक सजिलो भयो।
हजुर हजुर। अनि होइन, यदि मैले त्यो मेरो इन्ट्रेस्ट यसमै भएको थियो होइन, थियो त्यतिखेर उहाँलाई नभेटेको भए, शिवहरि अङ्कललाई नभेटेको भए चाहिँ मैले पनि एक्टिङ सिकेर हुन्छ नि मेहनत गरेरै जानु पर्थ्यो। सजिलै उहाँसँग भेट भयो नि त, त्यो एउटा मेरो लक पनि होला सायद। अनि त्यहाँबाट अब एक्टिङहरू सिक्ने, क्यामेरा फेस कसरी गर्ने, त्यो सबै कुराहरू त आफूले गर्नु पर्यो होइन, आफूले स्ट्रगल गर्नु पर्यो अगाडि बढ्नको लागि त।
तपाईँ आफ्ना भाइ बहिनीहरूलाई यही भन्न चाहनुहुन्छ होइन? हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई यही भन्न चाहनुहुन्छ?
आफ्नो अब छोराछोरीहरूको अब कति आमाहरूले पनि हेरिराख्नु भएको छ होला होइन, बुवाहरूले हेरिराख्नु भएको छ होला, आफ्नो छोराछोरीहरूको इन्ट्रेस्ट केमा छ होइन, त्यो इन्ट्रेस्टलाई चाहिँ उहाँहरूले बुझेर त्यसैमा अगाडि बढ्नलाई चाहिँ उहाँहरूले प्रोत्साहन गर्नु पर्यो।
तपाईँ त्यही सन्देश दिन चाहनुहुन्छ, यही भन्नुहुन्छ।
हजुर।
अब हामी कार्यक्रमको अन्तिममा जाँदा जाँदै एउटा रमाइलो प्रसङ्ग जोडौँ। तपाईँ यति धेरै चलचित्रमा खेल्नु भएको छ, सिरियलमा आउनु भएको छ, मुभीमा तपाईँ चाहिँ उपस्थिति हुनुहुन्छ भनेपछि तपाईँले गरेको धेरैभन्दा धेरै समुदायले मन पराएको चाहिँ एउटा पार्ट, एउटा सानो भाग, त्यो रोल प्लेको पार्ट अहिले तपाईँ प्रदर्शन गर्न सक्नुहुन्छ, हाम्रा दर्शकलाई देखाउन सक्नुहुन्छ तपाईँको रोल प्लेको?
अहिले भइरहेको।
हजुर, भइरहेको वा अलि अगाडि भएको तपाईँलाई धेरै दर्शकले यो के राम्रो गर्नुभयो स्वस्तिकाले भन्ने त्यस्तो कुनै छ?
अहिले त प्राय दर्शकहरूले मलाई चिन्नु भएको चाहिँ जिरे खुर्सानीबाट हो होइन, जिरे खुर्सानीबाट, अनि अहिले चाहिँ ब्रेक फेलबाट हो।
ठिक छ। अब अन्तिममा तपाईँले जहाँ जाँदै हाम्रा दर्शकहरूलाई स्वस्तिका लामिछानेलाई हेरेर बस्ने अहिले दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। समय समीक्षा कार्यक्रममा बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल टेलिभिजनबाट प्रत्येक सोमबार राति 8:50 मा ब्रेक फेल आउँछ र ब्रेक फेलमा चाहिँ मैले चट्याङ बाबु साहबको कान्छुको भूमिका गरिरहेको छु। त्यसलाई चाहिँ माया गरिदिनु होला, मलाई अगाडि बढ्न अझै हौसला प्रदान गरिदिनु होला। यहाँहरूको सपोर्टले नै म अगाडि बढ्छु भन्न चाहन्छु।
हस्, यहाँको प्रगतिको कामना गर्दछौँ। समय दिनुभयो, धेरै कुरा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
Thank you sir.
हस्, आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम समय समीक्षामा नायिका स्वस्तिका लामिछानेज्यूसँग कुराकानी गर्दै थियौँ। यो छोटो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझावको लागि हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। नमस्कार।